सेल्स प्लट चाहिँ किन राख्ने नगरपालिकाले? हामीले जग्गा बेच्ने हो र नि त, जग्गा व्यापारी हो हामी।
यो बनिसकेर पनि यो सञ्चालनमा आउन नसकेको धरानको एकदमै स्मार्ट बसपार्क।
सेल्स प्लट राखेका छौँ क्या नगरपालिकाले सेल्स प्लट किन राख्नु भयो? सेल्स प्लट भने के हो त भन्दा त बेच्नलाई राखेको हो। हामीले कसले बेच्ने हो त होइन? मेयरले बेच्ने कि उपमेयरले बेच्ने कि वडा अध्यक्षले बेच्ने कि होइन घर नक्सा शाखाले बेच्ने कि होइन? सेल्स किन राख्ने भनेको क्या मैले? SALE sale भनेको बेच्ने, बिक्रीको लागि राखेको। नगरपालिकाले बिक्री गर्न पाउँदैन।
र यो चाहिँ धरानको साँगुरो बसपार्क, अस्तव्यस्त बसपार्क यो। सर नमस्कार, हाम्रो त्यो सेल्स प्लटको के भयो भनेर नि सर।
नमस्ते नमस्ते। ए सेल्स चाहिँ यस्तो छ, त्यो चाहिँ के छ भने नि भाइ, अब यो चाहिँ हामी समिति बस्यौँ, हामीले 2 महिनाको टाइम मागेका छौँ होइन, त्यो सबै पत्ता लगाउँ भनेर।
हजुर हजुर
अब त्यो त हामीलाई थाहा छैन नि त होइन, कहाँ छ के छ, हाम्रो पालामा अब मलाई केही जानकारी गराएनन् होइन।
हजुर
अब उहिले मनोज मामाको पालादेखि छ भन्ने कुरा चाहिँ सुनिन्छ होइन।
हजुर
अनि अब मेयर साहबलाई चाहिँ त्यो कुरो थाहा होला, उसले अब कहाँ छ के छ भनेर हामीलाई पहिला जानकारी पनि गराएन होइन।
हजुर।
र अब हामी चाहिँ 2 महिनाको टाइम मागेर त्यो चाहिँ एउटा अब समिति त तपाईँलाई थाहा भइगयो, हामी यति जान्छौँ। अस्ति त समिति बस्यो,
समिति चाहिँ कतिजना छ सर हाम्रो?
हामी 19को वडाध्यक्ष, 14को वडाध्यक्ष, मेरो संयोजकत्वमा, अनि नगरपालिकाको बेसर सचिव, अनि सचिव होइन सचिव, अनि हिमाल भन्ने प्राविधिक नगरपालिकाकै उहाँ हुनुहुन्छ।
हजुर हो हजुर
अनि आमन्त्रित चाहिँ मैले 15को वडाध्यक्ष, अनि तपाईँको 18लाई पनि बोलाउन कोसिस गरिरहेको छु।
हजुर
अब यो चाहिँ अब यो 2 महिनाको टाइम मागेको छौँ।
हजुर
अब कति महिनाको भोलि टाइम हुन्छ, अब कहिले दिनुहुन्छ उहाँहरूले बोलाएर छिटो बोलाउनु भनेको छु मैले बेदलाई। मेयर साहब फुर्सद नभएर सायद भोलि चाहिँ बस्छ होला जस्तो लागिरहेछ। भोलि अब त हाम्रो चाहिँ धरान महोत्सवको विषयमा, अब धरान लिएको विषयमा बस्ने भन्ने आएको छ।
हजुर।
त्यतिखेर केही कुरा निस्किन्छ होला भोलि।
ए त्यही त, अहिले यो किन यत्रो निःशुल्क जग्गा स्थानीयले दिएका छन्, यत्रो चाहिँ नि करोडौँ लगानी पनि भएको छ, किन सञ्चालनमा भएन भनेर धेरैको गुनासो अहिले उठ्न थाल्यो क्या सर।
आइरहेछ, त्यो आइरहेछ त्यो।
हो
अब होइन, अब फेरि तपाईँको मुद्दा मामलो पनि गर्ने, अनि तिनीहरूलाई नै जग्गा दिने फेरि होइन, त्यो पनि एउटा के होला, पीडित त पीडित छन् होला, नपीडित बेला भएले पनि अब के छ कसो छ त्यो पनि हेर्नुपर्ने स्थिति आउँछ।
हो
तर त्योभन्दा कुरो चाहिँ यथावत कुरो चाहिँ के हो भनेर बुझ्नु पर्यो होइन।
हो
सरकारी जग्गा त्यत्तिकै हामीले बाँड्नु त पाइँदैन, हेर्नुहोस्, अख्तियारले भेट्यो भने त हामीले त मुद्दा लागेर जेल लान्छ होइन।
हो हो।
त्यो त एकदमै खतरा चिज हो होइन, यो त कसैलाई अधिकारै छैन। अनि त्यो चाहिँ हामीले पक्कापक्की पत्ता लगाएर मात्रै काम गरौँ भन्ने चाहिँ एउटा अब उद्देश्यले चाहिँ हामीले अलिक टाइममा आइरहेको छौँ भाइ। तर टाइम त्यत्रो नदेला, 1 महिना सेदियो भने हामी सबै निकालिहाल्छौँ।
ए त्यो सेल्स प्लट चाहिँ के रहेछ सर खासमा, यो चाहिँ कस्तो के पो भन्नु,
होइन, अब त्यो सेल्फ प्लट भन्ने मलाई त्यो के को लागिरहेको त्यो पनि थाहा छैन होइन। अब हामी पत्ता लगाउँदैछौँ, हामी कुदिरहेको छ हामी त्यही लाउनलाई।
त्यही लाउनलाई तपाईँहरू कुदिराख्नु भएको?
अब हामी समिति बनाएको छौँ, यो समितिले अब छिटै नै भोलि या पर्सितिर नै केही कुराहरू चाहिँ अब उहाँहरूले टाइम दिएर निकाल्छन्, अनि हामी अध्ययन गरेर सुरु गर्छौँ खाता पत्ता सबै हामीले। अझ तपाईँले यदि चाहनुहुन्छ भने हाम्रो माथि तपाईँ मदन भन्ने चिन्नुहुन्छ, घर नक्सामा हुनुहुन्छ नि एकजना भाइ,
हजुर हजुर
पुरानो पहिला हो क्या, सबै उहाँसँग रेकर्ड छ है, के कस्तो भनेदेखि लिएर सबै उहाँसँग छ।
हो हो
हामीले पनि त्यही रेकर्ड मागेका छौँ।
हजुर।
त्यही रेकर्ड अनुसार चाहिँ अब चाहिँ सबै कुराहरू हामीले चाहिँ त्यहाँ चाहिँ अब अहिले त्यसलाई चाहिँ फलो गर्दैछौँ है हामीले चाहिँ।
त्यो रेकर्ड चाहिँ अनि सरले यसो अध्ययन गर्नु भएन सर?
होइन, त्यो चाहिँ यस्तो छ, मैले मात्रै भन्दा पनि त्यो समितिलाई सबैलाई राखेर अध्ययन गर्ने भनेको छौँ कि त्यो चाहिँ उहाँसँग छ अरे भन्ने कुरो चाहिँ हामीले पत्ता पायौँ कि अब त्यो ल्याएर चाहिँ अब हामी अध्ययन गर्दैछौँ त्यसलाई।
हजुर हजुर हजुर।
र अनि टाइम चाहिँ माग्नु पर्यो भन्दैछौँ हामीले। टाइम दिएपछि हामी भट्टाभट काम गरिहाल्छौँ।
पहिले चाहिँ यो कार्यपालिका बैठकमा चाहिँ कति दिन भनेको थियो सर त्यो चाहिँ?
अहिले यो होइन, उहाँ कार्यपालिका बैठक भने समिति मात्रै तोकेको थियो, यति दिन भनेको थिएन।
ए थिएन सर, 2 महिनाको तपाईँहरूले टाइम माग्नु भएको रहेछ।
टाइम आएको अब 2 महिनामा 1 महिना दिएला नि त भनेर 1 महिनाभित्र त हामी सकिहाल्छौँ नि, सबै निकालिहाल्छौँ। त्यो अब तपाईँ नक्सा निकाल्नु डिजाइन कसको घर कता, कसो कति जग्गा काटेको होइन, कति उब्रिएको छ, कति सेल्स पटिङमा राखेको छ कि छैन कि, कस्तो जग्गा राखेको छ, कसलाई दिने हो, कसको मुद्दा छ, कतिजना घरवाला छन् त्यहाँ जग्गावाला छन् होइन, कति जग्गा हो बसपार्क भित्रभित्रको सबै हामी निकाल्छौँ।
हो हो त्यो डिपिआर अनुसारै बनेको छ होइन सर यो बस पार्क त अहिले?
त्यो डिपिआर अनुसारै हो, त्यो अनुसारै हो। तर यो सेल्स प्लटिङ भन्ने चाहिँ हामीलाई चाहिँ थाहा भएन क्या, नभएपछि चाहिँ कहाँ रहेछ भन्ने कुरा।
मेयरले जुन प्रस्ताव जग्गा दिनुपर्छ भनेर फिर्ता दिनुपर्छ भनेर ल्याउनु भयो त्यो कार्यपालिकामा, त्यसपछि यो त्यतिकै रहेको होइन सर?
हो, त्यही हो। अब त्यो कसरी दिने कहाँ छ भन्ने कुरा चाहिँ हामी पत्ता लगाउने, त्यो चाहिँ होइन, सबैलाई जानकारी त पाउनु पर्यो नि त।
पर सर, पर।
अब कसैलाई थाहा छैन होइन, अनि त्यो दिने अधिकार के छ, दिने मिल्छ मिल्दैन, भोलि गएर त अप्ठ्यारो हुन्छ सरकारी जग्गा बाँड्नु त होइन।
हो हो हो।
ल त्यही छ हजुर। ल।
चलनमा आउन लागेको धरानको स्मार्ट बस पार्कको निर्माण कार्य सम्पन्न भइसकेको छ। अब यो चाँडै सञ्चालनमा ल्याउने भनिएको छ। अहिले चाहिँ बालबालिकाहरू खेलिरहेको अवस्था, बालबालिकाहरू यसरी खेलिरहेको अवस्था। ल यसरी यो बस पार्क बनिसकेको अवस्था छ। बस पार्क जाने बाटो बनाइसकिएको अवस्था छ। यो बाटो यस्तो छ र यता पूर्वतर्फबाट आउने सवारी साधनहरूको लागि यताबाट बाटो बनिसकेको अवस्था छ र यता तलतर्फ पनि बाटो बनिएको अवस्था छ। यस बस पार्क बनिसकेपछि पनि सञ्चालनमा नआएको यो धरानको स्मार्ट बस पार्क अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। ल यसरी संरचनाहरू तयार भइसकेकै छ। यता टिकट काउन्टर, यो तल्लो तला हो, माथिल्लो तला अर्कै छ। माथिल्लो तला चाहिँ व्यावसायिक सटरहरू पनि छन्।
यहाँनिर चाहिँ टिकट काट्नको लागि। ल यहाँबाट चाहिँ माथिल्लो तला अलिक अँधेरो छ त सबैतिर ढोका लागेको हुनाले। र यता चाहिँ सटर कोठाहरू, विभिन्न व्यावसायिक प्रयोजनका लागि सटर कोठाहरू तयार गरिएको छ। यसरी निकै राम्रो सटर कोठाहरू छन्। र योदेखि उता पछाडिपट्टि चाहिँ होटलहरू बस्ने सुविधासहितको होटलहरू सञ्चालनमा आउने भनिएको छ। ल यो धरानको स्मार्ट बसपार्क सबै बनिसकेकै अवस्था छ। यो बनिसकेर पनि यो सञ्चालनमा आउन नसकेको धरानको एकदमै स्मार्ट बसपार्क बाटो बनिसकेकै छ र यो अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन विविध कारणले।
अहिलेसम्म त्यहाँनिर तपाईँको त्यो बस पार्कको विवाद थुप्रो छ। हाम्रो अध्यक्षज्यू 8 नम्बरको अध्यक्षज्यूले केही बोल्नुपर्छ होइन। हप्ता दिनमा एकचोटि उहाँहरू अझै आउनुहुन्छ म कहाँ होइन, जग्गा दे मेरो जग्गा दे भन्दै आउनुहुन्छ। अनि त्यो जग्गा दिनु खोज्दाखेरि चाहिँ फेरि अर्कोले अर्कोको जग्गा दिनु खोजेको छ हामीले होइन। उहाँ बसिराखेको कुर्सी चाहिँ उहाँलाई दिनु खोजेको, उहाँलाई चाहिँ परको कुर्सी दिनु खोजेको, यो खालको प्लानिङ रहेछ पहिलाको। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले छोड्नै मान्नुहुन्न, मैले कसरी बेदजीलाई उहाँको कुर्सी दिने होइन, छोड्नै मान्नुहुन्न। अनि मुद्दा तपाईँको छैन जिल्ला उच्च हुँदै यो सर्वोच्चसम्म मुद्दा गएको छ। त्यो विवाद भएको कारणले गर्दाखेरि त्यहाँ हामीले विगतमा, अब म त थिइनँ तर यही कुर्सीमा कोही अरू मान्छे थियो, उसले गरेको निर्णय होइन मैले यहाँनिर चाहिँ नि अब केही हदसम्म संशोधन गर्नुपर्ने हुन्छ जस्तो देख्छु। त्यसो हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो झगडा जहिले पनि झगडाको झगडा रहेको कारणले अब उहाँलाई मैले बेदजीलाई उहाँको कुर्सी दिनुभन्दा उहाँले पाउनुपर्ने चाहिँ हाम्रो त्यो सेल्स प्लटबाट दिउँ न। सेल्स प्लट चाहिँ किन राख्ने नगरपालिकाले होइन? हामीले जग्गा बेच्ने हो र नि त, जग्गा व्यापारी हो हामी त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो निर्णय चाहिँ हामीले गर्नुपर्छ र यसरी चाहिँ समाधान गर्न सकिन्छ। यसरी समाधान गर्न सकियो भने सकियो, नत्र भने आजीवन होइन। अब म पछि अर्को मेयर आउँछ, उसको पनि तपाईँको 5 वर्ष त्यही हो होइन, कानमा त्यही आउँछ। त्यसले गर्दाखेरि हामीले सेल्स प्लट किन राख्ने, नगरपालिका आयोजनाले सेल्स प्लट किन सेल गर्ने हामीले?
यसको नामै सेल्फ प्लट।
त्यसले गर्दाखेरि सेल्स प्लट भन्छ, नामै बेच्नको लागि राखेको भन्ने खालको रहेछ क्या। अब एकजना मान्छे आएको आएकै गर्नुहुन्छ, आएको आएकै गर्नुहुन्छ, उहाँले पाउनुपर्ने जग्गा चाहिँ एकजना दिदीले ओगटेर बसेको छ। त्यो दिदी किन जानुहुन्न त्यहाँबाट भन्दाखेरि चाहिँ त्यो हाम्रो प्लान अनुसार त जस्तै उहाँको कुर्सी उहाँलाई, उहाँको कुर्सी उहाँलाई यस्तो गरेको कुरा रहेछ नि त यो त विगतमा होइन। अब उहाँ मरे जानु चाहनुहुन्न है, छलफलमा बोलाउँदा नि आउनुहुन्न। अनि त्यो खालको जुन एउटा समस्या छ, यो समस्या त हामीले त हल गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँलाई हाम्रो चाहिँ नि के के छ त हाम्रो चाहिँ भन्दाखेरि चाहिँ हामी चाहिँ सेल्स प्लट राखेका छौँ क्या। नगरपालिकाले सेल्स प्लट किन राख्नु भयो होइन?
त्यो कति राखेको छ, कहाँ छ, त्यो त हामी थाहा पाउनु पऱ्यो नि।
त्यो कुरा फाइनल गरौँ र त्यो सेल्स प्लटबाट चाहिँ त्यो पीडित मान्छेहरू, जो पीडित मान्छेलाई यो त भिटो पावर गरेर होइन, तपाईँको छैन भिटो पावर प्रयोग गरेर तानेको जग्गा रहेछ होइन, धनी पूर्जा उसकै नाममा छ, जग्गा चाहिँ तेरो होइन भन्छ फेरि। त्यो तरिकाले हामीले पेलेको रहेछौँ नि त। नगरपालिकाले ठुलो गल्ती गरेको छ विगतमा। त्यसले गर्दाखेरि अब त्यसरी अधिग्रहण गर्यो होइन, उसकै हो पुरानो तपाईँको जग्गा, उसको असहमति हुँदा हुँदै हामीले त्यसरी तान्यौँ। तानिसकेपछि अहिले अब उसलाई चाहिँ चित्त बुझाउनका लागि धेरै हदसम्म समाधान भइसकेको रहेछ। 4-5 जना यस्तो मान्छेहरू हुनुहुन्छ, ती मान्छेहरूलाई चाहिँ हामीले सेल्स प्लटमा राखेको जग्गाबाट दिउँ न होइन। सेल्स प्लट भने के हो त भन्दा त बेच्नलाई राखेको हो।
त्यो सेल्फ कति छ होला?
हामीले कसले बेच्ने हो त होइन? मेयरले बेच्ने कि उपमेयरले बेच्ने कि वडा अध्यक्षले बेच्ने कि होइन, घर नक्सा शाखाले बेच्ने कि होइन? सेल्स किन राख्ने भनेको क्या मैले, यही गलत छ, हाम्रो कन्सेप्टै गलत छ। हामीले त्यहाँनिर के गरेका छौँ भन्दाखेरि होइन, अब मेयरको कुर्सीमा बसेर मैले अब होइन यो कुरा भन्नु पर्दाखेरि बडो खेद पनि लाग्छ क्या है। विगतमा हाम्रो निर्णयहरू कस्ता थिएछन् त? सेल्स प्लट राख्ने भन्नु मतलब के हामीले बेच्नुपर्ने हो त्यो होइन? बेच्ने र लक्ष्य नै राखेको रहेछ। सेल्स प्लट भनेकै त्यही हो नि, सेल SALE sale भनेको बेच्ने बिक्रीको लागि राखेको। नगरपालिकाले बिक्री गर्न पाउँदैन, त्यहीँबाट दिनुपर्छ, त्यहीँबाट दिनुपर्छ। म चाहिँ त्यो भन्छु है।
2073 सालमा त्यो जग्गाको चाहिँ त्योभन्दा अगाडि धेरै किचलो परेर त्यो सेल्स पेटहरू कहाँ कहाँ के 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 पुगेको थियो भन्ने कुराहरूमा धेरै वाद विवाद भएको थियो। त्यसमध्येमा 2073 सालमा म चाहिँ एउटा भनौँ न स्वयंसेवाको रूपमा काम गर्दै हिँडेको थिएँ। राजनीतिमा त्यति स्पष्ट थिइनँ। अनि त्यहाँ चाहिँ हाम्रो योजना प्रमुख हाम्रो फणेन्द्र सरै हुनुहुँदो रहेछ त्यतिखेर। उहाँहरूले धेरै कोसिस गर्नुभएछ त्योभन्दा अगाडि। गर्दाखेरि त्यहाँ कुनै सिपहरू लागेन, केही भएन, यता भयो उता भयो, जग्गा कसको कहाँ पुग्यो, कतिले कहाँ पुग्यो भन्ने कुराहरू लेखाजोखा एकदमै अप्ठ्यारो स्थिति थियो त्यहाँ त्यतिखेर बस पार्कको विषयमा। अनि मलाई त्यो 2073 सालमा चाहिँ तपाईँ एउटा पहल समितिको संयोजक बसेर चाहिँ यसलाई निवारण गर्नको लागि चाहिँ तपाईँले एउटा चाहिँ यो धरानभित्र धरान 8को चाहिँ जुन बस पार्कभित्र चाहिँ सुन्दर बस्ती योजनाभित्र पर्ने बस पार्कको चाहिँ तपाईँले एउटा समीक्षा गरेर त्यसलाई चाहिँ तपाईँले एउटा कोअर्डिनेसन गरेर पहल गर्नुपर्छ भन्ने चाहिँ पहल समिति बनाइदिनु भयो। त्यसमा मैले 3 महिना लगाएर त्यो जग्गाको धनीहरू कहाँ छन्, कुन कुन जग्गा कहाँ कहाँ पुगेको छ, कसको के के छ भनेर मैले धेरै अध्ययन गरेँ। अध्ययन गरेर टोली बनाएरै मेरै संयोजकत्वमा मैले सबै कुराहरूको अध्ययन गरेर हेर्दाखेरि त्यहाँ 67 जना कतिजनाको बस पार्कभित्र जग्गा छ। त्यो जग्गाहरू कोही युके हुनुहुन्छ, कोही ओखलढुङ्गा, कोही सोलु, कोही दार्जिलिङ, सिक्किम, तपाईँको विभिन्न ठाउँको मान्छेहरूको पनि छ, कोही धरानको त कति छ, कर्मचारीहरूको पनि थियो त्यतिखेर नामहरू होइन, सबै मैले अध्ययन गरेर एउटा फाइल बनाएको थिएँ। र त्यहाँदेखि त्यो चाहिँ जग्गाको चाहिँ केही न केही चाहिँ भएको थियो त्यतिखेर। अनि पछि बस पार्क आउने योजनामा सबै कुराको अध्ययन हुँदै अध्ययन हुँदै अध्ययन हुँदै जाँदाखेरि बस पार्क भन्ने स्थितिमा आयो। तर बस पार्क के भयो भन्दाखेरि चाहिँ सुन्दर बस्ती योजना अन्तर्गतबाट जानुपर्छ भन्ने एउटा चाहिँ योजनाहरू माथिबाट कार्यान्वयन विधिमा चाहिँ यसरी ल्याउनुपर्छ भन्ने राखेको हुनाले त्यहाँ त्यसरी गइएर एउटा समिति बनेर मैले त्यो त्यतिखेर सबै कुराको अध्ययन गरेर प्रतिवेदन मैले नगरपालिकामा बुझाएँ। अब बुझाउँदाखेरि पछि अब बस पार्क बन्ने बेलामा जस्तो सेल्फ पार्किङ भन्ने जुन चाहिँ अहिले जग्गाहरू छ, अहिले मेरो साहबले भने जस्तो यहाँ पनि आएको छ। अब यो जग्गा चाहिँ अब त्यहाँ कतिजना मुद्दा थियो, म त्यहाँ जाँदै जान्छु पहल गर्न, तर मलाई नै काट्न खोजेँ त्यहाँनिर। यो जग्गा मेरो यता उता गएको छ, मेरो जग्गा यति छैन, मेरो नाममा छ, पूर्जामा छ, जग्गा छैन भन्ने पनि निक्ल्यो त्यहाँ। स्थिति डमाडोल भयो त्यतिखेर। पछि अनि जब बस पार्क बनेर हाम्रो चाहिँ नगरपालिकाको उपमेयर भनौँ न मन्जु भण्डारीको चाहिँ संयोजकत्वमा र त्यहाँ बस्ने के अरे बस पार्क बनाउने योजनाको चाहिँ एउटा समिति बनेर चाहिँ फेरि अर्को आयो। आएपछि त्यसमा हामी सबैले पहल गरेर एउटा बस पार्क बनाउनुपर्छ भन्ने योजनाहरू ल्याएर चाहिँ कार्यान्वयन चाहिँ गरेर त्यसलाई उद्घाटन गर्नेसम्म हामीले पुग्दाखेरि अब त्यहाँ उद्घाटन गर्दा सायद अब नजिकै मान्छे पनि त्यतिखेर आउनुभएको थियो, टाढाको पनि आउनुभएको थियो। बस पार्क बन्नु हुँदैन भनेर कालो पट्टी लाएर आउनुभएको थियो। हामीले उद्घाटन गर्न फर्स्टमा सकेनौँ, शिलान्यास गर्न सकिएन। पछि अनि फेरि तपाईँको धेरै कोसिस गरेर के के गरेर गरियो। गरेपछि अहिले स्थिति यहाँसम्म आयो। र अहिले त्यो जुन चाहिँ बस पार्कभित्र पर्ने जुन चाहिँ मेरो जग्गा यति भयो, मेरो जग्गा यति भयो, लालबहादुर भन्ने एउटा चाहिँ त्यहाँ हुनुहुन्छ, लालदोज भन्ने, उसको नाति छ अहिले त्यो मणि राई भन्ने, उसले त्यहाँभित्र योजनाभित्र बस पार्कै अगाडिपट्टि उसले हामीलाई त्यो गर्न दिएको छैन। अहिलेसम्म मेरो चाहिँ जग्गा यहाँ छ म छ भनेर चाहिँ अति दिनै पछि मेरो वार्डमा आएर उसले उसको परिवार ल्याएर मलाई खुरुन्दार खुरुन्दार गरेर मेरो दिलाइदिनुहोस्, तपाईँ यहाँको अभिभावक भनेर मलाई घरिघरि आएर प्रेसर दिएर टेबल ठोटाइ पनि गरिदिएको छ उसले। उसलाई मैले सम्झाएर बुझाएर तपाईँ माथि कानुन छ, न्याय छ, न्यायमा जानुहोस्, मेयर साहब हुनुहुन्छ, त्यहाँभित्र एउटा समिति छ कानुनको, त्योभित्र परेर रहेर तपाईँले खोज्न सक्नु भनेको छु मैले। र अब अहिले दिँदाखेरि चाहिँ अब त्यही पत्र विकास गौबेजीको हिजो अस्तिसम्म हजुरले एउटा मिलाएर पठाइदिनु भएको अरे, दिएको छैन त अहिले जग्गा फेरि उसले पनि अहिलेसम्म
त्यही त, त्यो अर्को दिदीले दिनु पर्यो नि उसलाई, होइन?
अब त्यो दिएको छैन त्यहाँ। अब त्यहाँ पनि आइरहेछ।
अब फल्नालाई उठ, म त्यहाँ बस्छु भन्ने किसिमको व्यवहार गरेर हामीले हुन्छ त?
त्यही त, अब यसमा कसरी चाहिँ जाने त? अब यो हजुरले अहिले जुन चाहिँ यो
हो, त्यसले गर्दाखेरि यो सेल्स प्लट भनेर जुन नगरपालिकाले राखेको छ नि, यहाँबाट चित्त बुझाउनुपर्छ। हामीले किन सेल्स गर्ने भनेको क्या, मेरो तर्क चाहिँ किन सेल गर्ने हामीले? हामी जग्गा व्यापारी जग्गा दलाल हो र? यो त योजना त तपाईँको त्यसरी फ्रड तरिकाले सुरु भएको रहेछ नि त, सुरु के अरे पहिला त
त्यही त, अब यसको खुलदुल गरौँ, यसको नियम कसरी छ, कानुन के छ, यसमा हेरेर।
होइन। आजको निर्णय के गरौँ भने सेल्स प्लटबाट जो पीडित छन् ती पीडितहरूलाई पहिचान गरेर होइन त्यहाँबाट दिउँ न, तपाईँले संयोजक बस्नुहोस् त्यसको।
भनेपछि कर्मचारीहरूलाई चाहिँ सोधौँ न, हामी किन यो जनप्रतिनिधिहरू चाहिँ हामी यहाँ मारामार भएको?
कर्मचारीलाई नै एकचोटि यो विषयमा
कर्मचारीलाई चाहिँ सोधौँ न, हिजोको कर्मचारीलाई चाहिँ
कर्मचारीले निर्णय गर्ने हो र भनेको त, नत्र हामी किन आउनु?
होइन, हिजो कसले राखेको रहेछ भनेको क्या।
कर्मचारीले चलाइहाल्थ्यो नि होइन? मेयर उपमेयर त्यहाँ वडा अध्यक्ष हामी किन आउनु?
यसलाई अतिरञ्जित पनि नगरौँ। यता फर्केर प्रश्न सोध्नु राख्ने, सेल्फ प्लट राख्ने कोही पनि छैन। त्यो सेल्फ प्लट राख्ने मध्येका कोही पनि छैन यहाँ। कोही छ? हामी कोही छौँ, कोही थियौँ त्यति बेला। प्रश्न यसरी पनि नसोधौँ र अतिरञ्जित पनि नगरौँ। मैले जहिले भन्छु सत्ता पैसा स्थायी हुँदैन है भन्छु म। यही कुर्सीमा बसेर भनिरहन्छु, अघिल्लो कार्यक्रम भनिरहेको छु मैले, जहिले भन्छु म अतिरञ्जित नगरौँ। कसैलाई अन्याय परेको छ त्यहाँभित्र आयोजनाले कति पर्सेन्ट काट्नुपर्ने हो त्योभन्दा बढी काटो, कोही मान्छे अन्याय परेको छ, घरबार विहीन भएको छ भने स्थानीय सरकारले न्याय गर्नुपर्छ। तर चाहिँ तपाईँको न्याय गर्ने नाममा कसैमाथि चाहिँ तपाईँको दुई चाहिँ ट्र्याक्टर हिलो छापेर घटनाक्रमलाई चाहिँ अतिरञ्जित गरेर एजेन्डा ल्याउँदाखेरि चाहिँ तपाईँको अतिरञ्जित गर्ने ढङ्गले ल्याएर जहिले चाहिँ कार्यपालिका चटकेर तमासाको रूपमा चाहिँ प्रस्तुत गर्न खोजेर हामी कहाँ पुग्न खोजेको?
हिलो छ्याप्ने कुरा छैन,
के हो यो उद्देश्य?
त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन।
कि चुनाव लागेको छ? भन्नुहोस् न, चुनाव लाग्यो भने छलफल गरौँ। हामी त सधैँ चुनावको लागि तयारै भएर बसेका छौँ, छलफल गरौँ। तर अतिरञ्जित ढङ्गबाट यो चाहिँ कार्यपालिकाभित्र को मान्छे छ चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको आयोजना सुरु गर्ने? त्यो प्लटको नाम के थियो? चाहिँ साइलो थियो कि माइलो थियो कि सेल्स थियो कि खरिद थियो कि बिक्री थियो कि, त्यो चाहिँ राख्ने अहिले भन्ने यो योजनामा ल्याउनेहरू जान्नुहोस्। तर तपाईँको चाहिँ उद्देश्य पवित्र हुनुपर्छ, असल मनसायका साथ हुनुपर्छ। के भन्नुपर्छ भन्दाखेरि त्यहाँ हामीले आयोजना सञ्चालन गर्ने क्रममा कोही मान्छेमाथि अन्याय हो भने न्याय गर्नका निम्ति चाहिँ फल्ना फल्नामाथि न्याय गर्ने छानबिन समिति बनाऊ। कसैलाई चाहिँ साह्रै अन्याय भएको छ न्याय गर्ने हामीले हो, कहाँबाट गर्ने? भोलि त प्लट नभए पनि गर्नुपर्छ, स्थानीय सरकारले सम्बोधन गर्नु पर्छ नि त, छ भने गरौँ। तर उद्देश्य पवित्र र असल हुनुपर्छ। एकछिनको रमाइलो मुक्तको न्यानो यो बन्द गर्नुपर्छ। यो अन्तिम समय छ, 15-16 महिना बाँकी छ, रमिँदै 3-3.5 वर्ष अब चाहिँ बन्द गर्नुपर्छ।
हो, सही कुरा, सही कुरा, धन्यवाद।
यो धेर भयो।
हो, अत्यन्तै अत्यन्तै मानवीय र पवित्र उद्देश्यका साथ होइन मैले यो भनिरहेको छु।
यसमा मैले अलिकति जानकारी
सेल्स प्लटबाट पीडितहरूलाई होइन जति पाउने हो, उसले कति धुर मागेको छ, के छ, किनभने मैले अघि भने फेरि नदोहोऱ्याउँ होइन। हामीले पहिलो गल्ती त हामीले के गरेका छौँ भन्दाखेरि जग्गा धनीको मन न के अरे तपाईँको चाहिँ न चित्त नबुझाइकन क्याबिनेटमा घोलेर जग्गा अधिग्रहण गरेका छौँ। उहाँहरूको धनीपुर जस्ता जग्गा छैन। त्यो तरिकाले चाहिँ तपाईँको 20 वर्ष 15 वर्ष चाहिँ मुद्दा भएर बल्ल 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 बनेको बसपार्क, त्यो बसपार्क सञ्चालन गर्नलाई अहिले धाउ धाउ परिरहेछ हाम्रो होइन। त्यो सञ्चालन हुनुभन्दा पहिला हाम्रो जग्गा पाउनुपर्छ भनेर मलाई दैनिक प्रेसर छ। त्यसो भएको कारणले गर्दाखेरि म के भन्छु भने वडा नम्बर 8कै तपाईँको अध्यक्षको संयोजकत्वमा एउटा बनाऊ र कसले कति जग्गा पाउनु पर्ने रहेछ होइन, त्यो यकिन आएर हामीले सेल्स प्लटबाट उसलाई दिनुपर्छ
मेरो साहब, म यसमा अलिकति जानकारी गराउँछु।
है, त्यो निर्णय गरौँ।
यहाँ त्यति बेला को थियो भन्ने कुरा पनि आयो।
अब यसमा अतिरञ्जित गर्ने भन्ने कसैको तपाईँको चाहिँ उ छ भने छैन, समस्या समाधान गर्नु।
यो पहिलो क्रम चाहिँ के मान्छे भन्दा म पनि त्यति बेलाको भनौँ यो बोर्डको मेम्बर थिएँ।
हजुर,
यो सेल्फ प्लट यदि आयोजना मार्फत राखिएको छ भने म जान्दिनँ, कार्यपालिकाबाट कुनै पनि निर्णय भएको छैन।
आयोजनाबाट राखिएको रहेछ।
अहिले यो निर्णय अहिले मेयर साहबले भन्नुभयो, यो कुर्सीमा को बसेको थियो हिजो? हामी बसेका थियौँ, म पनि संलग्न थिएँ, सदस्य थिएँ। हामीले निर्णय गरेका छैनौँ। यो खोजी गरौँ र यदि सक्नुहुन्छ भने कारवाही गरौँ, नभए हिजो को थियो भनेर राजनीतिकरण नगरौँ।
कर्मचारीले पनि निर्णय गरेका त सेल्स प्लट
अन्याय गर्नु पाइँदैन, यो निर्णय भएको छैन।
यस्तो छ हेर्नुहोस् है, के छ भने नि अध्यक्षज्यू, जवाफदेहिता भन्छ, म त्यसलाई जवाफदेहिता भन्छु क्या, अङ्ग्रेजीमा एकाउन्टेबिलिटी। मेरो कार्यकालमा यो नगरपालिकाले गलत निर्णय गरेको रहेछ भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ होइन। अब तपाईँहरूलाई थाहा भएन जनप्रतिनिधिलाई, कर्मचारीले गर्यो भन्ने खालको कुरा आयो होइन। तर जनप्रतिनिधि जवाफदेही हुन्छ कि यहाँ नगर प्रमुख जवाफदेही हुन्छ कि प्रमुख प्रशासकीय अधिकृत जवाफदेही हुन्छ त? आज केही भइहाल्यो भने
होइन, सेल्फ प्लट भनेर
बोलेको बोलेको छैन हामीले,
त्यसले गर्दाखेरि
नलेखेको पनि त हुनसक्छ।
20 वर्ष जनप्रतिनिधि थिएन नि त मेयर
धेरै
कर्मचारीले गर्यो भनेर बोलेकै छैनौँ नि मेयर साहब, किन आरोप
साहब, 20 वर्ष जनप्रतिनिधि थिएन क्या,
ती त उसमा जाँदै नजाउँ कि, ती त उसमा
लगाउनुहुन्छ कामदार कर्मचारीलाई?
15 वर्ष,
20 वर्ष
जाँदै नजाउँ
15 15।
जनप्रतिनिधि विहीन भएको थियो, 15। अनि त्यहाँदेखि कहाँ थाहा हुन्छ त 15 वर्ष अगाडि जनप्रतिनिधि बिनाको कुराहरू।
हो, अब
होइन। यस्तो छ, के छ भने नि हामीले तपाईँको छैन, सुन्नुहोस् है, हामीले हाम्रो कार्यकालमा गरेको कुराहरू मैले त्यही भन्दैछु होइन, हामीले हाम्रो कार्यकालमा गरेको कुरा चाहिँ जिम्मा लिनु।
मेरो
अहिले मैले त्यो कुरा जिम्मा लिनु पर्ने भएकै कारणले यो झमेला मैले खेलेको, झमेला भनौँ न,
होइन, म यहाँलाई जानकारी के गराउँछु भने 59 साल साउन 1 गतेदेखि 74 साल साउन 4 गतेसम्म जनप्रतिनिधि विहीन छ। यो लेखेको हो कि होइन, यो पहिला हामीलाई प्रमाणित गर्नुहोस्।
कुन चाहिँ
मलाई लाग्छ यो राजनीतिकरण हो, यो सेल्फ प्लट छैन, म ठोक्काको साथ भन्छु।
सेल्स प्लट किन छैन? यहाँ ए छ भने यसो गरौँ न त, सेल्स प्लट राखेको छ भने दिउँ भनेर निर्णय गरौँ न त,
कर्मचारीहरूले सञ्चालन गरेको बेलामा होइन जरुरी
अलिकति
होइन?
आवश्यक छ भने गर्ने हो, तर यो भएकै छैन त कसरी आयो यहाँ?
सुन्नु न, सेल्स प्लट छ भनेर मलाई बारम्बार ब्रिफिङ भएको कारणले केही कट्ठा जग्गा हामीसँग सेल्स प्लटमा राखेको छ भन्ने कुरा मलाई ब्रिफिङ छ क्या।
मेयर साहब, यो विषयमा म अलिकति बोलेँ ल।
केही जग्गा आयोजनाको छ, अनि त्यो आयोजनाको उब्रेको जग्गा चाहिँ हामीले के को लागि राख्ने भनेको क्या।
मैले यो विषयमा केही कुरा राखेँ मेयर साहब।
जब पीडित चाहिँ तपाईँको 25 वर्षदेखि रुइरहेको छ त्यहाँ, त्यो बस पार्कको कम्पाउन्ड लाउन सकेनौँ अध्यक्षज्यू, हामीले गयो खुकुरी लिएर बसिरहेको हुन्छ मान्छे त्यहाँ होइन।
होइन माने, होइन मेरो म यहाँ जानकारी के गराउँछु भने
काटामार गरेर विकास गर्ने होइन होला नि हामीले।
सेल्फ प्लट होइन, त्यो टोइलेट विश्रामालयको लागि राखिएको थियो।
डोजरमा चक्का मुनि आएर सुतिरहेको हुन्छ।
यहाँ मेरो कुरा सुन्नुहोस् मेयर साहब, म पनि सदस्य थिएँ। मैले यो नगरपालिकाको लामो अवधिदेखि सञ्चालन सेल्फ प्लट छैन, यो शब्दावली कहाँबाट आयो यो चाहिँ मलाई जान्नु चाहेको।
कसरी छैन सेल्स प्लट छैन भने के कर्मचारी मलाई ढाँट्यो त?
कुन त त्यो हेरेर हजुरले जानकारी दिनु पऱ्यो नि।
नत्र मैले उसको स्पष्टीकरण लिएर बयान लिएर कारवाही गर्नुपर्ने हो
यो हो भने त म पनि दोषी भएँ नि मेयर साहब।
होइन? त्यसो हो, यसो गरौँ, 8 नम्बर वडाको संयोजकत्वमा, 8 नम्बर वडा अध्यक्षको संयोजकत्वमा को कसले कति पाउनुपर्ने हो, को कहाँ कति पीडित छन् त्यसको प्रतिवेदन आउँछ र प्रतिवेदन आए अनुसार हामीले सेल्स प्लट
मेयर साहब,
होइन, पहिला त यो सेल्फ प्लट जुन छ
तर प्रतिवेदन मात्रै निकालिराख्ने सधैँभरि होइन, जनताले दुःख दिने काम
अहिले हल्ला गर्नु भएन नि त, नभएको कुरा यसरी नै आउनु त गलत हो नि त।
कसरी नभएको कुरा, कसरी नभएको कुरा?
अन्त छँदै छैन। जनप्रतिनिधि विहीनको अवस्थामा गरेको छ भने म जान्दिनँ, निर्वाचित जनप्रतिनिधि गरेको छैन।
सुन्नु न, सेल्स प्लट रहेछ भने सेल्स प्लट रहेछ भने हामीले दिउँ त।
दाजु एउटै कुरा नगर्नु न हौ, आदरणीय दाजु एउटै कुरा नगर्नु त, उठिराख्नु भएको छ हैदेखि।
उहाँ बोल्नु
सेल्स प्लट छ भने त दिउँ न त।
आज यस बैठकका अध्यक्षज्यू,
म पत्ता लगाइदिउँ
कसले राख्यो भनेर भन्दै भन्दै।
त्यही त कसले राखेको यो खोज्नु भन्नु।
नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीयज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सुरक्षा कर्मीहरू, पत्रकार मित्रज्यूहरू, यो बस पार्क लगभग हामी यसो बामे सर्दादेखिको सुरु भएको होला।
त्यही
अहिले सञ्चालन ल्याउने बेलामा यही निकायमा आएर उभिराखेका छौँ हामी। यसलाई अतिरञ्जित रूपमा कहिलेकाहीँ चर्काचर्की बनाउने गरिन्छ, पटक पटक हिर्काउने गरिन्छ, चोट लाग्छ। मलाई अहिले आज मेयर साहबले यो भनिराख्दाखेरि कमसेकम डिपिआर हेरौँ न हौ नगरपालिकाको, कहिलेकाहीँ खोतालेर बस पार्क हामीले पूर्ण रूपमा बनाएका छौँ डिपिआर अन्तर्गत,
बनाइसक्यो
डिपिआरमा टेकेर बनेको छ पूर्ण रूपमा। डिपिआर हेर्नु भएको छैन कि जस्तो लाग्यो मलाई।
बस पार्क त बनिसक्यो त,
डिपिआर अन्तर्गतमा 50% मात्रै काम बस पार्कको सकिएको छ मेयर साहब।
भएको छैन, सकिएको छ। हामीले किन हस्तान्तरण लियौँ त?
पहिले अध्ययन गर्नुहोस्, डिपिआर अध्ययन गर्नुहोस्, कति भूभागमा कुन कुन बिल्डिङ बन्ने, कति क्षेत्रफलमा पार्किङ बन्ने, कति ठाउँमा के अरे बस्ने पार्कहरू बनिने भनेर डिपिआर एकपल्ट हामी सबैले बसेर अध्ययन गरौँ।
हाम्रो गल्ती भयो नि नत्र।
डिपिआर अन्तर्गतको कामै भएको छैन, कहाँबाट बेसी जग्गा देख्नुभयो अहिले? पहिले डिपिआर अन्तर्गतको काम गरौँ न हामीले पूर्ण रूपमा बस पार्कको डिपिआर अन्तर्गत हामीले कामै गर्न सकेका छैनौँ मेयर साहब।
डिपिआर अन्तर्गत काम भइसकेर हामीले, सुन्नु न ए सदस्यज्यू, बढी चिच्याएर आफ्नो तर्क साबित हुने कुरा हुँदैन हजुर।
अनि यो अहिले निर्वाचनको बेलामा अतिरञ्जित कुरा नल्याउनुहोस्। एक दोस्रो कुरो, यदि पीडित हुनुहुन्छ भने, पीडित हुनुहुन्छ उहाँको बासुठै हुनेछ भनेदेखि बस पार्कै अगाडि किन नहुनु? काहीँ न काहीँ त हामीले जग्गा उपलब्ध गरेर राख्न सकिन्छ नि त, धरानमै राख्न सकिन्छ नि त।
सदस्यज्यू, बस पार्क कम्प्लिट भएको छैन भने हामीले किन जिम्मा लिएको त फेरि?
तपाईँ पनि हुनुहुन्छ जिम्मा लिने।
जति हो डिपिआर अनुसारको 50% बनिएको छ, त्यही 50%लाई पनि हामी सञ्चालन गरौँ।
त्यो सुन्दर बस्ती, सुन्नु न, त्यो सुन्दर बस्तीको डिपिआरको कुरा गरेको तपाईँले।
कम्तीमा पनि मेयर साहब मेरो कुरा सुन्नुहोला, पहिले सुन्नुहोला मेरो कुरा। भानुचोकको चापलाई भए नि अलिकति कमी बनाऊ भनेर त्यसलाई गरिएको हो।
बस्ती बसाउनलाई हामी आएको होइन यहाँ, होइन?
एक दोस्रो कुरो,
भयो क्या, एक एकजना बोल्नु न पालो।
ठुलो डिपिआरमा हाम्रो बजेट हामीले सहकार्य गर्न नसक्ने अवस्था नगरपालिकाको नभएको, तत्कालीन त्यतिखेर नसक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यसको क्षेत्रफललाई केही क्षेत्रफललाई मात्रै बनाएको छ। यो एकपल्ट अध्ययन गरौँ, मेरो उपमेयर हामी लगायत सबैले अध्ययन गरौँ, वास्तविक डिपिआर कतिको बनाएका थियौँ, कतिको पास गरेका थियौँ, अहिले हामी कतिमा छौँ, अब के के बनाउन बाँकी छन्, त्यो बनाउन बाँकी रहेकोलाई चाहिँ बरु बनाएर अगाडि सञ्चालन गरौँ न मेयर साहब, त्यसको चाहिँ जमर्को गर्नुहोस्।
अब सदस्यज्यू,
पीडित मान्छेलाई जग्गा दिनलाई हुन्छ, पीडित छ भनेदेखि छानबिन समिति एउटा बनाऊँ, छानबिन समितिले बनाएको अनुसार यदि उसलाई पहिले पनि दिएको छैन र पीडितै छ, उसको बासुटै छ भने वासस्थानको लागि व्यवस्था गर्ने हाम्रो अधिकार हामीले दिलाउने कर्तव्य हो, त्यो दिलाउनुपर्छ, त्यसको लागि मात्रै गर्नुहोस्।
ठिक छ, ठिक छ हजुर।
तर निर्वाचनको लागि अतिरञ्जित रूपमा अर्कालाई आक्षेप हिलो छापेर आफू शुद्ध बन्ने काम चाहिँ नगर्नुहोस्।
मैले सुन्नुहोस् है, मैले यहाँ सुन्नुहोस् है, यो कुर्सीमा बसेको मान्छेले गरेको जिम्मा म लिन्छु भनेर यो झन्झट लिँदै गरेको, नत्र मलाई नसोध्नु भन्न सक्थेँ नि त पब्लिकलाई, तर त्यो भन्न पाइँदैन, त्यो कसैलाई छुट छैन। भोलि म पछि आउने मेयरले पनि मैले गरेको राम्रो नराम्रो सबै उसले जिम्मा लिनुपर्छ। अब यहाँ के छ भने अलिकति म भन्छु, हामी राज्य, स्थानीय सरकार भनेको राज्यको दायित्वमा के अरे दायित्वहरूमध्ये एउटा के पर्छ भन्दाखेरि व्यक्तिको सम्पत्ति जीवधनको रक्षा गर्ने भन्ने हाम्रो दायित्व पर्छ कि पर्दैन? अनि कुनै व्यक्तिलाई उसको मन्जुरी बिना क्याबिनेटमा चाहिने तपाईँको हुलेर उसको तपाईँको चाहिने होइन, तपाईँको चाहिने मन्जुरी बिना उसको धनी पूर्जालाई नल एन्ड भोइड बनाएर हामीले जुन काम सुरु गऱ्यौँ धरानको महानगरपालिकाले विगतमा, त्यो कामै गलत थियो। अब गलत कामलाई सधैँभरि त्यतिकै छोडिदिने कि समाधानतर्फ जाने भनेको नि हामी। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यो विषयमा धेरै छलफल नगरौँ। म यहाँलाई के आग्रह गर्दछु भने वडा नम्बर 8 को अध्यक्षज्यूको संयोजकत्वमा एउटा टिम बनाऊ, तपाईँहरू बस्नुहोस् है, तपाईँ नै बस्नुहोस्, एकजना उहाँ संयोजक बस्नु साह्रो हुन्छ। अनि ती मान्छेहरूसँग गएर तपाईँले संवाद गर्नु, संवाद गरेर को कसलाई कति हामीले दिएर चित्त बुझाउने हो है। 30 वर्ष भइसक्यो हामीले मुद्दा गरेको, एउटामा जितिन्छ फेरि अर्कोमा तपाईँको गएर लगाउँछ है, अनि त्यहाँ गएर चाहिँ यसो व्यवस्थापन गरौँ भने खुकुरी बोकेर बसिरहेको हुन्छ होइन। अनि त्यस्तो तरिकाले त विकास त हुँदैन होला। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले जुन हाम्रो तपाईँको चाहिँ आयोजनामा रहेको सेल्स प्लट छ त्यसमा केही जग्गा छ होइन, त्यो जग्गाबाट उहाँहरूको कति 9-10 धुर कति दिनुपर्ने होला त्यो दिएर यो समाधान गऱ्यौँ भने राम्रो हुन्छ भन्ने मेरो प्रस्ताव।
मेयर साहब म पनि बोल्नु पर्ने। सर्वप्रथम त हामीले त्यो बसपार्क बनाउँदाखेरि हामीले कस्तो सहमति गरेको थियौँ त्यो बेला, जब कि हामी थिएन जनप्रतिनिधि विहीन अवस्थामा, त्यो बेला गरिएको उहाँहरूसँग सहमति गरेको केही होला नि त हामीसँग। त्यतिकै जबरजस्ती उहाँहरूलाई चाहिँ त्यो उहाँको घर भत्काएर जग्गा अधिग्रहण गरेर चाहिँ हामीले गरेको पक्कै पनि होइन होला।
त्यसै भन्नुहुन्छ
सुन्नु न, त्यो बेला गर्ने नगरपालिकाबाट गर्ने थियो होला त हाम्रो गणेश खतेवडा, खगेन्द्र खतेवडा, राजु पोखरेल, त्योभन्दा ठुलो अझै सुरज श्रेष्ठ होला। उहाँहरूसँग बसौँ एकताल, हाम्रो कार्यपालिका सदस्य सृजना बहिनीले भने जस्तै डिपिआर हेरौँ के के सहमति गरेका छौँ, हामीले कतिसम्म बनायौँ।
सहमति बिना त डिपिआर पनि बनेन होला।
पक्कै होला त्यो त्यत्तिकै त हामीले त्यो बनाएको त होइन होला, धरानको हितको लागि भनेर बनाएको हो। तर अहिले आएर विवाद भयो।
विवाद,
अब विवाद हुनको कारण के हो त? अब अहिले जग्गा दिने भन्दा पनि पहिला छानबिन समिति, पुरानो समितिसँग बसेर छलफल गर्नु पहिला, त्यसको डिपिआर हेरौँ कस्तो कस्तो चाहिँ त्यहाँ जग्गा धनीसँग सहमति गरिएको छ, कागज गरिएको होला पक्कै पनि, हामी त्यतातिर जाउँ न।
उहाँहरूको जग्गा हामीले त्यतिकै दियौँ रे।
अनि त्यसपछि चाहिँ हाम्रो पनि हामीलाई थाहा हुन्छ कि हामीलाई पनि निकास थाहा हुन्छ, ए यो रहेछ वास्तवमा उहाँहरूलाई चाहिँ पक्कै पनि हामीले चाहिँ हामीद्वारा चाहिँ पेलिएकै रहेछ भन्ने कुरो चाहिँ एउटा हामीलाई पनि महसुस हुनु पऱ्यो नि।
मैले अध्यक्षज्यू
अब पहिलाको के सहमति गरेको छ हामीलाई थाहा छैन, अब अहिले आएर चाहिँ हामीले जबरजस्ती सेल प्रोजेक्ट बनाएको छ।
मैले नि
अब त्यो त भर्खर तपाईँको मुखबाट सुन्दैछु, हामी त छक्क परिरहेको छौँ।
सेल्स प्लट छ, सेल्स प्लट भन्ने छ। अमिनलाई मैले बारम्बार सोधेको
वास्तवमा के रहेछ त
नगरपालिकाको
छु,
त्यो कुरो?
दायित्व तिर्न
आर्यन
यहाँ खगेन्द्र सर
सकिँदैन कि भनेर
प्रभुलाई सोधेको छु,
हुनुहुन्छ, गणेश सर
राखिएको
होइन?
हुनुहुन्छ, सुरज सर हुनुहुन्छ, उहाँहरूसँग ल्याएर कुराकानी गरौँ न एकताल।
सुन्नु न, सुन्नु न, त्यो तपाईँहरूले गर्नुहोस्, त्यो सुन्नु न, त्यो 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 सुन्नु न, कुन चाहिँ कर्मचारीसँग तपाईँ बात मार्नुहुन्छ त्यो तपाईँले बात मार्नुहोस्, होइन?
त्यसपछि हामी त्यसरी जाउँ, एउटा निकास निस्किन्छ। मेयर साहब
त्यसको लागि अध्यक्षज्यू, 8 नम्बर अध्यक्षज्यू तपाईँ पनि बस्नुहोस्, होइन? को को कुरा असहमत हुनुहुन्छ तपाईँहरू बस्नु न, बसेर कहाँ समस्या रहेछ। अब सबै समस्या समस्या भन्ने छैन, समस्या 4-5 जना मान्छेमा छ, तर हामीले समाधान गर्दा त 100% समाधान गर्ने होला नि, होइन? 4-5 जना तिमीहरू चाहिँ जतासुकै जाऊ भन्ने त भएन होला। त्यसले एकजना के अरे मान्छेले गर्दाखेरि बिग्रिराखेको छ कि छैन?
खगेन सर यहीँ हुनुहुन्छ होला, खगेन सरलाई बोल्नु लगाउँ न।
तपाईँहरू 8 नम्बर वडा अध्यक्षज्यूको संयोजकत्वमा, होइन, 3-4 जना कतिजना हुनुहुन्छ त्यो कुरामा असहमत, है?
कतिपल्ट भन्नु कतिपल्ट भन्नु यही विषय।
त्यो कुरा चाहिँ तपाईँहरूले लिएर आउनुहोस्। म कर्मचारीसँग वार्ता गर्ने मान्छे हो र? होइन नि, तपाईँहरू गर्नु न, होइन? म त निर्णय गर्ने मान्छे हो नि, कहाँ कर्मचारीले बोलाएर वार्ता गर्ने? मैले म निर्णय गर्छु।
यसो गरौँ न
तपाईँहरूले प्रतिवेदन लिएर आउनुहोस्, प्रतिवेदन लिएर आउनुहोस् न,
त्यस्तो होइन मेयर साहब, त्यस्तो होइन कि यहाँ त परियोजनाको लक्ष्य अनुसार हेर्नु पऱ्यो नि त सबै कुरा।
होइन? सुरजसँग के अरे उसँग भन्नु,
कहाँ यो तपाईँले वार्ता गर्नु हुँदैन, यो परियोजनाले के भन्छ त्यतिखेर, कुन चाहिँ के माग अनुसार परियोजनाले कसरी बनेको।
त्यो प्रतिवेदन तयार गर्नका लागि अध्यक्षज्यूको उसमा हाम्रो सिर्जना म्याम एकजना, हाम्रो 19को अध्यक्षज्यू एकजना, अर्को दुईजना राख्नु ल।
अनि नगर प्रमुख चाहिँ एउटा कुरा नि, जस्तो अहिले जति पनि पीडकहरू हुन्छ उहाँको नाममा पूर्जा चाहिँ छ कि छैन?
हजुर, पूर्जा छ।
पूर्जा चाहिँ छ कि छैन? अनि पूर्जा छ भने होइन, पूर्जा छ
पूर्जा कस्तो छ भने नि, पूर्जा चाहिँ हाम्रो चाहिँ बेदजी बसिराखेको कुर्सीको पूर्जा मसँग छ, होइन? उहाँ बसिराख्नु भएको छ, मलाई चाहिँ फेरि उठी उठ भनिरहेको छ एकजना, होइन?
होइन, पूर्जा भइसक्यो त्यहाँको जमिन त पूर्जा अनुसार श्रेष्ठ अनुसार त उसले त जमिन पनि भाँचेर गएन होला, आकाशमा उडेर गएन, जमिन त त्यहीँ होला नि त।
यस्तो छ कि सुन्नु न, 30 धुर 35 धुर काटेर उसलाई 5 धुर दिएको छ, 8 धुर दिएको छ, त्यो दिएको जग्गा पनि उसले पाएको छैन। यस्तो खालको स्थिति छ क्या। अनि यत्रो ठुलो गाँठो छ, होइन? त्यो गाँठोलाई हामीले फुकाउनु पर्यो,
होइन, बस पार्क पनि सञ्चालन ल्याउनु त दुई मतको कुरै भएन, त जसरी ल्याउनु पर्छ होइन।
ठिक छ कि? के रहेछ त्यो कुरा प्रतिवेदन तयार गर्ने कि नगर्ने? हामीले
त्यो अब
तयार गर्ने हो भने त्यसको लागि चाहिँ 8 अध्यक्षज्यूलाई अगाडि बढाउँ। को को असहमत हुनुहुन्छ, को को यहाँ बहस पैरवी गर्न चाहनु भएको छ, तपाईँहरू बस्नु न।
स्मार्ट बनेको छ बसपार्क चाहिँ। यसरी बाटोहरू निर्माण भइसकेको छ, सञ्चालनमा चाहिँ आउन सकेको छैन। यता यो अन्डरग्राउन्ड सहितको सुविधा छ यहाँनिर। ल यसरी बाटोमा खेलिराख्नु भएको छ। यो चाहिँ धरानको स्मार्ट बसपार्क। यो सबै कुराहरू निर्माण भइसकेकै छ।
र यसरी विभिन्न संरचनाहरू निर्माण भइसकेको अवस्था छ।